हेलो साथीहरू, ल है म चाहिँ आज कास्यामतिर लागेको है। आज हाम्रो डक्टर नेचर वेलनेसको हेल्थ अवेरनेस प्रोग्राम त्यहाँ रहेको हुनाले मेरो यो जिम्मेवारी कर्तव्य ठहर्दछ, हरेक मान्छेलाई रोगमुक्त बनाऊ, प्योर आयुर्वेदिक पुऱ्याउँ डक्टर नेचर वेलनेसको है। ल सी you. ल त साथी हो, अहिले भने म कालिम्पोङ आयुर्वेद हेल्थ केयर सेन्टरमा आइपुगेको छु। यहाँनिर अब हामी जम्मा हुन्छौँ है। हाम्रो सिनियर वेलनेस कोचहरू आउनुहुँदैछ, त्यसपछि हामी लाग्नेछौँ कास्यामतिर है। र अब हामी गाडी लिएर हिँड्यौँ है।
छुँदैछ कि छैन भनेर।
सुनिल सरले ड्राइभ गर्नुहुँदैछ अगाडिपट्टि, साइडमा नरेन्द्र लामा सर बस्नुभएको छ। दुईजना चाहिँ हाम्रो सिनियर वेलनेस कोचहरू हुनुहुन्छ।
हाम्रोको पनि ब्लू डायमन्ड चढेर जाने स्टेटमा इच्छा होला नि त।
हामी यसरी 17 माइल क्रस गरेर हामी गइरहेका छौँ मन्सोङतिर।
सेप्टेम्बर 6 तारिक प्रोग्राम है दिल्लीमा।
यो मन्सोङमा चाहिँ धेरै वर्ष बादमा आएको म कलेज लाइफमा फर्स्ट इयर पढ्दै थिएँ।
अगाडि नै टिकट गर्नुपर्छ ल यो पालि त है।
मेरो साथीभाइको गाडी हामी जाँदैछौँ।
ल ल।
अहिले हामी अब बर्मेक आइपुग्यौँ है, बर्मेक आइपुग्यौँ। त्यहाँदेखि मन्सोङ हुँदै हामी चाहिँ कास्यामतिर पुग्नेछौँ। हेर्दै जानुहोला, रमाइलो दृश्य छ। सरहरू यहाँ धेरै पल्टचोटि आएको भन्ने कुरा गर्नुहुँदैछ। अनि हामी तिनजना मात्रै गएको थियौँ आज। आउँछु यसरी अब हामी यो रमाइलो सुरम्य प्राकृतिक छटाको जुन चाहिँ यो दृश्यावलोकन गर्दै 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 बाटोबाट हामी हिँडिरहेका छौँ। केही क्षण बादमा हामी कास्याम पुग्छौँ है। बाटो सानो रहेछ तर चिरिक्क रहेछ बाटो, राम्रै रहेछ बाटो है। मन पर्यो मलाई। यो साइडमा धेरै वर्ष बादमा आएको, तर मन्सोङसम्म मात्रै आएको छ है। अब यहाँनिर हामी चमडा गोदामको त्यहाँनिर जानुपर्छ है। गभर्मेन्ट सिन्कोना प्लान्टेसन हो, यहाँ पुग्यौँ हामीले, दिलीप भुजेलज्यूको घरमा पुग्यौँ। नरेन लामा सरले यो फिजिकल एनाटोमीको बारेमा बताउँदैछ, यो फाल्टु कुराहरू पनि गर्नुहुँदैछ है। अब केही क्षण बादमा मान्छेहरू आएपछि हाम्रो कार्यक्रमहरू सुरु हुन्छ है। र अवेरनेस गर्नुहुँदैछ सरले, हाम्रो हेल्थको विषयमा सम्पूर्ण जानकारी दिनुहुँदैछ। एक दुईजनाहरू भेला भइसक्नु भएको छ यहाँनिर है।
यता हिस्ट्री जानु पर्छ जोरबंगलो।
सिन्कोना प्लान्टेसनबाट त्यसले गर्दा ढिलो नै भयो कार्यक्रम है।
यो नानीमा चाहिँ लिम्फो आउँछ।
यो सिन्कोनाको काम चलिरहेको छ उनीहरू है। कोहीलाई पाइल्सको रहेछ, कोहीलाई ओबेसिटीको बिमारी छ, कोहीलाई रुमेटोइड आर्थराइटिस रहेछ है। विभिन्न बिमारीहरूको यहाँ सुनिल सरले अब बताउनु हुँदैछ यो विषयमा है।
अनि उहाँले भन्यो सर लिएर आउनुहोस्। मैले चित्रै आएर टिस्टामा चाहिँ 5-10 मिनट गाडी रोकेर चाहिँ विचार गरेँ, अरे कालेबुङ जाउँ कि अब सिक्किम जाउँ, किन मेरो सिक्किममा पनि चिना जाँदा कालेबुङ।
सबैजनाले एकदमै ध्यान दिएर सुन्नुहुँदैछ।
अन्त किन जसले बोलायो उसले फोनै उठाउँदैन, मैले कसरी बिलिभ गर्नु अब। मैले 60-70 हजारको मात्र ल्याएर 3 दिनमा बेचेर दिन्छु भने।
अब यहाँ चाहिँ नरेन्द्र लामा सरले पनि फिजिकल एनाटोमी बारेमा मान्छेलाई बताउनु हुँदैछ, जानकारी दिनुहुँदैछ।
प्योर खालको आयुर्वेदिक दबाईहरू बनाउँदो रहेछ भन्ने किसिमले वेद दुकानहरू रहेछ। तर हाम्रो पहाडी इलाकामा चाहिँ कसैलाई पनि ज्ञान छैन गर्दा यो यदि अहिले हामीले घर घर पुऱ्याउनु सक्यो भने हामीले मन्दिरमा गएर गुम्बामा गएर पूजा गर्नुभन्दा ठुलो पुण्य पाउँछ।
रोग के कारणले लाग्छ, किन हामी रोगी बन्छौँ, खानुमा कसरी हामी उ गर्नुपर्छ, कति बेला खाने, कति बेला सुत्ने, यी सम्पूर्ण विविध जानकारी सरले बताउनु हुँदैछ। एकदमै राम्रो भयो कार्यक्रम है। यो मैले अर्गनाइज गरेको फर्स्टचोटिको हो यो, एकदमै राम्रो कार्यक्रम भयो यहाँ।
कसैको पीडामा कसैले आया आया भएर अल्छी लागिरहेको छ, तपाईँले कुनै प्रकारको यो दबाईहरू।
अब भने यहाँ सरले यो हाम्रो एनालाइजर मेसिनद्वारा होल बडी चेकअप गर्ने काम हुँदैछ यहाँनिर। क्वान्टम एनालाइसिस रिजनिङ मेसिन भन्छ। अब म बाहिर निस्केको छु। यहाँ चाहिँ दिलीपज्यू भर्खरै बाहिर गयो यो वाला चाहिँ मलद्वीप पुग्नु रहेछ, ए रम्फू पुग्ने रहेछ, इन्डिया राज्य। हाई डियर फ्रेन्ड्स, र हामी चाहिँ अब कास्यामबाट यहाँ होल बडी चेकअपको कामहरू हुँदैछ है। अवेरनेस प्रोग्रामहरू सक्यो हाम्रो, अब हामी हिँड्न लागेको। ल है, कास्याम फर्स्ट टाइम आएको लाइफमा तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला है। हवस् त, तपाईँहरूको गाउँमा पनि हामी आउनेछौँ यस्तै हेल्थ अवेरनेस प्रोग्रामहरू लिएर। स्वस्थ बसौँ, निरोगी बसौँ, कञ्चनका रहौँ र पैसा पनि बचाउँ, ज्यान पनि बचाउँ है त। Okay, thank you.